अनि म चाहिँ अब लाग्न चाहन्छु होइन। यसको नाम चाहिँ खुम्बोछे भन्छ। जाने नेचुरल भर्याङ हो यो चाहिँ ढुङ्गा र माटोले बनिएको होइन। अब यहाँ चाहिँ बिस्तारै। Hello guys, again. Hello guys, namaste and stay to you all. Again, welcome back to my YouTube channel, YouTube video. Today new vlog, new day. So आज चाहिँ म पुरानो गाउँतर्फ लाग्दैछु। अनि पुरानो गाउँ पुग्नको लागि अलिक धेरै समय लागे पनि म तपाईँहरूलाई हाम्रो गाउँ के कस्तो छ भनेर होइन पुरै डिटेलमा देखाउनेछु। अनि यो भिडियोले अन्तिमसम्म हेरेर तपाईँले साथ सपोर्ट दिनु होला भन्ने म अनुरोध गर्दछु। अनि त्यही नै हो होइन। अनि तपाईँले हेर्दाखेरि सिनहरू पनि यस्तै छ होइन, सिनहरू यस्तै छ। अनि तपाईँहरूले अनि हाम्रो पुरानो गाउँ तपाईँले भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले यस्तो यस्तो भ्यू पोइन्टहरू हेर्न सक्नुहुनेछ। अनि त्यही नै हो। अनि ऊ त्यो पारा चाहिँ हामी जाने बाटो हो होइन। त्यही भन्दै जाँदैछु। अनि मेरो साथमा चाहिँ मेरो हजुरआमा हुनुहुन्छ र उहाँ चाहिँ बिस्तारै आउनुहुन्छ। अब म चाहिँ अलि छिटो जानुपर्ने हुन्छ होइन, त्यही कारणले पनि म अलिक छिटो जानुपर्ने हुन्छ। अब म तपाईँले अब बाटो हिँड्दै हिँड्दै हाम्रो बाटो के कस्तो छ भनेर म तपाईँहरूले देखाउँछु होइन। अनि म तपाईँलाई देखाउँछु। अनि अरू के भन्छु भन्दाखेरि अनि अहिलेसम्म मेरो 12 सब्सक्राइबर फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ सपोर्टले नै मलाई नयाँ भिडियो पाउन मलाई एकदमै धेरै मोटिभेट पनि हुन्छ र तपाईँहरूको एक लाइकले पनि मलाई मोटिभेट हुन्छ। अनि तपाईँहरूको एउटा सब्सक्राइबले नै मलाई नयाँ नयाँ भिडियोहरू हाल्न मन लाग्छ कि, त्यही नै हो। अनि अहिले चाहिँ हामी पुरानो गाउँतर्फ लाग्दैछु। अनि उता पुगेपछि तपाईँहरूले के कस्तो छ भनेर पनि देखाउँछु। अनि हामी चाहिँ अब लगभग यो चाहिँ 2 घन्टाको बाटो हो। अब पुगिन्छ होला, किनकि आजकल त अब भनौँ न होइन, घाम दिन छोटो छ, रात लामो छ होइन। त्यो भएर पनि होइन। अनि म चाहिँ अब लाग्दैछु way to our old village Samchung होइन। So this is the way that I'm going to our old village that we call Samchung village. So we are going over here and when I approach in my old village, so I will show you that what kind of place you can visit over here. And होइन, अनि म तपाईँहरूले अनि हाम्रो पुरानो गाउँमा पुगेपछि के कस्तो हेर्न पाउँछ भनेर पनि म चाहिँ तपाईँले यस्तो सेयर गर्न चाहन्छु। अब अहिले चाहिँ म यस्तो बाटोतर्फ लाग्दैछु होइन। तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला होइन, कमेन्ट पनि गर्दै गर्नुहोला। अब म चाहिँ यहाँ उकालो चढेर जाँदैछु, उकालो चढेर जाँदैछु गाइस होइन। अब खाजा त टन्नै खायो। यी हजुरआमा चाहिँ उतापट्टि आउँदैछ, यी आफ्नै तालमा आइरहेको छ।
होइन। भनेदेखि तपाईँहरूले यस्तो यस्तो दृश्यहरू देख्न सक्नुहुनेछ। ए हेर्नुहोस् मेरो छाया, तपाईँले यस्तो यस्तो दृश्यहरू यहाँ कस्तो माउन्टेनको क्या खतरा देखेको छ है। आमा मान्नै पर्छ यार। मेरो छोटो क्लिप म तपाईँहरू सामु देखाउन चाहन्छु होइन। बुढी आमा भए नि पनि होइन कति हिँड्न सकेको है। यस्तो चाहिँ हुनुपर्छ है गाइसहरू होइन। लाइफमा चाहिँ जिन्दगीमा चाहिँ यस्तो चाहिँ हुनुपर्छ है, यस्तो चाहिँ हुनुपर्छ। अनि हामी चाहिँ उता डाँडा छ नि, उता डाँडा पुगेपछि म तपाईँहरूलाई बनाउँछु होइन। त्यही नै हो। अब अनि यहाँबाट तपाईँले लोमाथाङ गाउँ देख्न सक्नुहुनेछ र लोमाथाङको पछाडितिर तपाईँले चाहिँ लामो तपाईँले राम्रो सिन भएको माउन्टेनको होइन अब चाहिँ देख्न सक्नुहुनेछ। अनि फाइनली हामी चाहिँ पुगिसकेको छ गाइस होइन। ए हो हामीले भनेको चाहिँ होइन, फाइनली हामी पुगिसक्यो गाइस। अब चाहिँ उकालो चाहिँ चढिसक्यो, अब ओह्रालो मात्रै झर्नु बाँकी छ। अब ओह्रालोमा त सजिलै होला, उकालोमा मलाई लास्टै गाह्रो लाग्छ होइन, सानो सानो पनि हुन्छ होइन। किनकि सानोदेखि नै मेरो लङ्समा चाहिँ इन्फेक्सन छ कि, त्यही भएर चाहिँ सानो सानो हुन्छ। यहाँले चाहिँ मुटुको धड्कन पनि एकदमै तेज बढिरहेछ। ए देख्न सक्नुहुनेछ गाइस, फाइनली पुगिसकेका छौँ हामी। ए guys check it out my vlog होइन। अन्तिमसम्म हेरेर तपाईँले सब्सक्राइब गर्नुपर्ने हुनेछ। अनि यस्तै एन्टरटेनमेन्ट भिडियोको नोटिफिकेसन पाउनको लागि तपाईँले बेल आइकन प्रेस गर्न नभुल्नुहोला। अनि यदि तपाईँले मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ जरुरी हुन्छ है गाइस। र कमेन्टमा चाहिँ नराम्रो कमेन्ट नगर्नु होला। हामी पुगिसकेँ र पछाडिको ब्याकग्राउन्ड दृश्य चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ गाइसहरू होइन, देख्न सक्नुहुनेछ। अनि यस्तै रहेको छ। अनि यो चाहिँ यसको नाम चाहिँ होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको नाम चाहिँ खुम्बोछे भन्छ होइन। एराउन्ड 457 मिटरको दूरीमा छ। अनि यो समजोङ पुग्नको लागि अझै 5.4 किलोमिटर पार गर्नुपर्ने छ। यो एनटेन्सी एकेबले बनाएको। एनटेन्सीको फुल फर्म चाहिँ national trust natural nature conservation conserve हो। अनि यो एकेबको फुल फर्म चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट हो। भन्दाखेरि यो एकेबको प्रोजेक्टद्वारा चाहिँ यो एनटेन्सी चाहिँ होइन स्थापना गरेको होइन। त्यही भएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। अब म चाहिँ यहाँ पुगिसकेको छु। अनि तपाईँहरूले यहाँबाट चाहिँ खतरा भ्यू देख्नुहुन्छ है गाइसहरू। ए खतरा भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। खतरा भ्यू देख्न सक्नुहुन्छ। यसरी पनि होइन, यसरी पनि अरे, यसरी पनि होइन पर्छ। यस्तो राम्रो भ्यू जुन चाहिँ हाम्रो पुरानो समजोङ गाउँमा चाहिँ लोकेटेड छ है। यो भ्यूहरू तपाईँले होइन यस्तो भिजिट गर्न चाहनुहुन्छ भने। अनि म चाहिँ यहाँ अब थकाइ मार्ने बेला आइसक्यो। अनि म चाहिँ यहाँ थकाइ मार्दैछु। अनि मेरो हजुरआमा चाहिँ उताबाट आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ अब अलि बेर अब थकाइ मार्छु। अनि यो चाहिँ हामीले यो चाहिँ अब यसरी ढुङ्गा चढाएर राखेको होइन। खासमा चाहिँ त्यहाँ चाहिँ ओम मणि पेमो भनेर लेखेको छ, ओम मणि पेमो भनेर लेखेको छ। अनि मेरो हजुरआमा चाहिँ अब बिस्तारै आउँदै हुनुहुन्छ, किनकि उहाँ चाहिँ बुढी आमा हो नि त। त्यही भएर चाहिँ अब खोङबोछेबाट चाहिँ तपाईँहरूले अब राम्रो दृश्यको म प्रत्यक्ष रूपमा देखाउँदैछु होइन। त्यही नै हो। अनि म चाहिँ अब यहाँ बसिरहेको छु थकाइ मार्दै होइन। अब उकालो चार उकालो चढ्दा पनि अलिक गाह्रो भयो। त्यही भएर होइन फेरि सम्पूर्ण गाउँबाट फेरि फर्केर आउँदाखेरि फेरि यो उकालो चाहिँ लास्टै गाह्रो छ कि यो उकालो होइन, चिप्लिने पनि धेरै सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो बाटो तपाईँले पैदल हिँडिरहेको छ भने यो बाटोलाई तपाईँले सावधान अप्नाएर जानु होला है। यो बाटो चाहिँ चिप्लिने सम्भावना धेरै हुन्छ, किनकि यहाँ चाहिँ अलि माटोसँग पनि सिमेन्ट धेरै पनि सिमेन्ट मिसिएको छ कि, त्यही भएर चाहिँ यो यस्तो भएको। यी भोल्चर, ए यो भोल्चर देख्नु भयो नि तपाईँलाई गाइस। ए हाम्रो गाउँमा पनि यस्तो भोल्चर पाउँछ कि। अब जस्तै कि त्यो चितवनको राष्ट्रिय निकुञ्जमा छ नि, त्यो भोल्चर जस्तै होइन, त्यो भोल्चर जस्तै होइन, तर यो चाहिँ अर्कै भोल्चर हो कि। अब यस्तै हिउँतिरमा बस्ने होइन। ए देख्न सक्नुहुनेछ। मेरो फेरि यो जुम गरेपछि क्यामेरा क्वालिटी नराम्रो हुँदै हुँदै जान्छ कि। यी देख्नु भयो नि, कालो कौवाहरू यसरी उडिरहन्छ होइन। त्यहीमा चाहिँ तपाईँले मजाको भ्यू चाहिँ तपाईँले इन्जोय गर्नु होला मेरो भिडियोलाई हेरेर होइन। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला होइन। मेरो भिडियोलाई हेरेर तपाईँले अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला, इन्जोय गर्नु होला होइन, मनोरञ्जन लिनु होला मेरो भिडियो हेरेर होइन। अनि तपाईँले मनोरञ्जन लिए समेत तपाईँले लाइक सेयर कमेन्ट गर्नुपर्ने हुन्छ। अनि सब्सक्राइब गरेर अनि यस्तै एन्टरटेनमेन्ट भिडियो तपाईँले नोटिफिकेसन पाउनु मन छ भने सो भन्नै पर्दैन होइन, लाइक सेयर कमेन्ट चाहिँ हुनैपर्छ है। अहिले चाहिँ म हाम्रो 12 सब्सक्राइबर फ्यामिलीले म हृदयदेखि धेरै धेरै धन्यवाद भन्छु। उहाँको साथ सपोर्टले गर्दा नै मैले भिडियो बनाउन एकदमै मोटिभेट हुन्छ अनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्न मन लाग्छ, अनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्न मन लाग्छ। अनि अरू कुरा चाहिँ के भन्दाखेरि अनि तपाईँको एउटा लाइकले चाहिँ तपाईँले चाहिँ एउटा लाइकले चाहिँ तपाईँले चाहिँ एउटा लाइकले चाहिँ तपाईँले चाहिँ होइन मलाई चाहिँ मोटिभेट गराउँछ कि एउटा लाइकले चाहिँ भिडियो बनाउन अब अति मजा आउने कि। तपाईँले एउटाको लाइकले एउटा सब्सक्राइबले चाहिँ म मोटिभेट हुन्छ कि औ यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ होइन। अनि त्यसमा चाहिँ यो एउटा अर्को क्लिप भयो होइन। यो त्यसको यो पार्टले होइन यहाँ हो, त्यसकोले चाहिँ कारणले चाहिँ यो एउटा भिडियो क्लिप भयो। अनि म अर्को क्लिप चाहिँ म तपाईँले अब अर्को क्लिप चाहिँ म तपाईँले देखाउँदै जान्छु अब के कसो छ अब हाम्रो अब यहाँनिर बाटोमा के कस्तो छ भनेर। अनि तपाईँले अब पैदलमा आउनुहुन्छ यो बाटो आउनु भनेर म चाहिँ तपाईँलाई देखाउँछु। अनि मेरो गाउँ चाहिँ के कस्तो छ तपाईँलाई देखाउन चाहन्छु होइन। अहिले चाहिँ होइन देखाउन चाहन्छु। अनि अहिले चाहिँ यो हो हाम्रो पुरानो गाउँतर्फ जाने नेचुरल भर्याङ हो यो चाहिँ ढुङ्गा र माटोले बनिएको होइन। अब यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, फेरि अब ओर्ने सम्भावना धेरै हुन्छ है गाइसहरू छ है। यहाँ चाहिँ बिस्तारै झरौँ होइन। म चाहिँ अर्को क्लिपहरू तपाईँलाई देखाउँदै गर्छु। अनि एकदम राम्रो भिडियो हाई क्वालिटीमा राखेर तपाईँहरूलाई चाहिँ बनाउने छु होइन। यहाँनिर नेचुरल। अब यहाँतर्फ चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, यदि तपाईँहरू पैदलमा आउँदै हुनुहुन्छ भने त तिनीहरूलाई कहिले काल छु तर मेरो लेखा चापा नि रितो तर मिताङ जला सम्झु न आयो ये इबे त्यसो चाकारो दुन चाकारो त्यहाँ छे दे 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 चाकारो। इ सेतो कलरको रङ, सेतो कलरको माटो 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 सेतो कलरको माटो छ है, सेतो कलरको माटो माटो छ, माटो माटो छ, माटो माटो छ, माटो छ, माटो छ, माटो छ होइन। अब हामी चाहिँ अब बिस्तारै अब गाउँतर्फ लाग्दैछौँ। फेरि एकछिन उता अलि पारी अब यो ओह्रालो झरेर उता अलि पारी चाहिँ हामी चिया नास्ता गर्छौँ। अनि त्यसपछि हामी गाउँतर्फ लाग्छौँ होइन। अब अहिले चाहिँ अब 9 बजिसकेको छ। अब बिस्तारै जानुपर्ने हुन्छ। त्यो बाटो एकदम सङ्घर्ष छ है।
चिप्ल्यो भने त फेरि प्लाट्ट गरी चिप्लिन्छ त हौ होइन। त्यही भएर चाहिँ अब ए इक्योन्द्र खबु शेष ए दुरु केपा तितो त आछेन दे चारा त दुरु ल ओ इबे दुरु ल हो त केपा तितो त आछेन। अब होइन हामी चाहिँ पुगिसक्यो गाइस होइन। अब चाहिँ तपाईँहरूले राम्रो दृश्यको अवलोकन गर्दै तपाईँहरूले हेर्न सक्नुहुनेछ। जाँदैछु ल पुरानो गाउँतर्फ जाँदैछु हामी चाहिँ पैदलमा होइन। यसरी पैदल हिँडेपछि अनि धेरै कुराहरू हामीले राम्रो तरिकाले चाहिँ अवलोकन गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पैदल हिँड्नुहुन्छ भने यो बाटोमा चाहिँ तपाईँहरूले अवश्य आउनुहोला। यो बाटो हो हाम्रो पुरानो गाउँ जानेतर्फ। उता पारी पनि बाटो छ, तपाईँले देखाउँछु। पारी पनि छ। तपाईँले यता माथि गुफा देख्न सक्नुहुनेछ। यो गुफा हो, गुफा पहिला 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 जमानाको मान्छेहरू बस्ने ठाउँ गुफा हो कि यो। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनि गुफाको अगाडि भ्यू यस्तो छ, मर्निङ भ्यू तपाईँले हेर्न सक्नुहुनेछ। मर्निङ भ्यू होइन, तपाईँले हेर्न सक्नुहुनेछ। म चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछु, उहाँ चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। ए तर के पो त के हो आ हाको चाहिँ इबे इबे ओ तर के पो त आ के हो आ कमो मसो यहाँ न होइन। फेरि बिचरा त्यो बिचरा हजुरआमाले चाहिँ फेरि आँखा देख्दैन, फेरि होसियार अप्नाउनु भनेर फेरि होइन भन्नुपर्छ कि बिचरा। उहाँ चाहिँ त अब 79 वर्षको हुनुभयो नि त, अब त्यही भएर चाहिँ अब एकदम बुढी हुनुभयो। म चाहिँ त भर्खर होइन टिनेजर हो होइन। मेरो अनुहारमा चाहिँ तपाईँले यसो अब ग्यास गरेर होइन, यदि तपाईँहरू चाहिँ फेस रिडर हुनुहुन्छ भने यदि तपाईँले फेसको बारेमा अध्ययन गर्न सक्नुहुन्छ भने मेरो फेसले यस्तो राम्रोसँग हेरेर चाहिँ होइन तपाईँले म वर्ष कति हो भनेर तपाईँले चाहिँ मेरो वर्ष ग्यास गर्न सक्नुहुनेछ होइन। म वर्ष कति हो भनेर तपाईँले कमेन्टमा बताइदिनु होला। यो चाहिँ हाम्रो गुफा, यसरी बस्न मिल्छ यो गुफाभित्र यो मजाले ओ त्यसरी होइन। क्या अनि गुफाको पारी उता पारी तपाईँले यी बाख्रा जाँदैछ, यी उकालोतर्फ चढ्दै होइन बाख्राहरू जाँदैछ, बाख्रा जाँदैछ यी बाख्रा। यी त्यही नै हो, त्यही नै हो गाइसहरू होइन। अर्को बाटो चाहिँ उताबाट जाँदैछ। देख्न सक्नुहुनेछ त्यो कालो कालो भएको चाहिँ सबै ए बाख्रा हो बाख्रा। तपाईँले च्याङ्रा पाल्नुहुन्छ, तपाईँहरूको गाउँघरतिर च्याङ्रा पाल्नुहुन्छ भने हाम्रो गाउँघरतिर चाहिँ ए सरी यो गलत आयो, अघि मैले देखाएको चाहिँ यो च्याङ्रा हो। हाम्रो गाउँघरतिर च्याङ्रा पाल्छ भने तपाईँहरूको गाउँघरतिर बाख्रा पाल्छ है। त्यसै गरी तपाईँहरूको गाउँघरतिर के के पाल्नुहुन्छ भनेर मलाई चाहिँ यसो कमेन्ट गर्नु होला। अनि मैले सुने जति अनुसार होइन, सुने जतिको अनुसार तपाईँहरूले चाहिँ अरू कसैले गाई भैँसीहरू पाल्छ अरे, अरू कसैहरूले होइन त्यो के भन्छ अरे, अरू कसैले भेडा पाल्छ अरे, कसैहरूले चाहिँ च्याङ्रा पाल्छ अरे होइन। कसैहरूको त त्यो भैँसीबाट नै दुधबाट एकदम राम्रो आम्दानी आउँछ अरे। यदि राम्रो आम्दानी आउँछ कि आउँदैन भने यसो कमेन्ट गरिदिनु होला। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले लाइक सेयर कमेन्ट गर्नुपर्ने हुन्छ। अनि अनि लास्टमा चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला। अनि यस्तै एन्टरटेनमेन्ट भिडियो पाउन मन छ भने मेरो भिडियोलाई अवश्य तपाईँहरूले चाहिँ अवश्य मेरो बेल आइकन प्रेस गर्न नभुल्नु होला। यस्तै एन्टरटेनिङ भिडियो पाउनको लागि होइन। त्यही भएर चाहिँ होइन, अब यो सबै पानीले गर्दा यस्तो खाल्टो खुल्टो पारेछ। अनि त्यसैले यिनीहरू यो बाटोमा चाहिँ होसियार तरिकाले जानुपर्ने हुन्छ होइन। त्यही भन्दै होइन, त्यही नै हो। अनि यदि यो भिडियो अलि लामो भयो भने अनि यसको पार्ट 1 र पार्ट 2 गरी दुईवटा पार्टमा विभाजन गरेर हाल्नेछु है गाइसहरू होइन। यो भिडियो लामो भएपछि फेरि अपलोड हुन धेरै टाइम लाग्छ कि, त्यही भएर चाहिँ यो भिडियो छोटो छोटो छोटकारी लगभग मिनिमम म्याक्सिमम् चाहिँ 14 मिनटको हुन्छ होला। अनि 14 मिनटको हुन्छ होला, अनि मिनिमम चाहिँ 7 मिनटको हुन्छ है। त्यही भएर पनि होइन, त्यही भएर पनि म पार्ट 1 2 3 भनेर हाल्दैछु। यदि तपाईँले मेरो अरू भिडियो हेरेको छैन भने यसो हेर्नु होला। यो नाम अहिले जुन यो मेरो युट्युब च्यानलमा चाहिँ नाम राखेको छ नि, त्यो नाम चाहिँ सर्च गर्नु होला। अनि 218 सब्सक्राइबरवाला भेट्न सक्नुहुनेछ, त्यहीमा पनि मेरो फोटो छ। अनि यहाँमा चाहिँ फेरि मैले चाहिँ यस्तो अब लोगो एडिट गरेर मैले चाहिँ लोगो राखेको छु, राख्न मन लागेर हो तर त होइन। अनि त्यहीमा चाहिँ मेरो आफै फोटो छ। यो थोप्रा छ कि, यो थोप्रा छ होइन। अनि तपाईँहरूले चाहिँ यो थोप्रा छ, अनि यो थोप्रामा चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर त्यो युट्युबमा चाहिँ सब्सक्राइब गर्नु होला। त्यो भिडियो पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला। यदि तपाईँहरूले मेरो कोरोला भट्टको ब्लग चाहिँ हेर्नु भएको छैन भने हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु होइन। त्यही नै हो। अब हामी लगभग लगभग अब पुग्न लाग्यो होइन। अब पैदलमा गएको कहाँको पो छिटो पुग्छ होइन। अब यस्तो गाडीहरू बाइकमा गए पो छिटो पुग्छ त हो कि होइन। अघि नै पुगिसक्यो बाइक यसरीमा हिँड्नुभन्दा। अनि त्यही भएर चाहिँ म पैदल हिँड्दैछु। अब हजुरआमा चाहिँ बिस्तारै अब आउँदैछ पछाडिबाट। अब म चाहिँ यस्तो भ्यूहरू इन्जोय गर्दै, यस्तो भ्यूहरू इन्जोय गर्दै जाँदैछु होइन। यस्तो भ्यूहरू इन्जोय गर्दै जाँदैछु। अनि तपाईँहरू चाहिँ यो भ्लग हेर्न नभुल्नु होला होइन। यो चाहिँ अब यो भ्लग चाहिँ फेरि हाम्रो पुरानो गाउँ समजोङको के भन्छ अरे, समजोङ गाउँ पुरानो गाउँको रिलेटेड हुँदैछ है। म तपाईँले अब यो क्लिप चाहिँ अलि लामो हुनसक्छ होला। म तपाईँले चाहिँ यो गाउँको बारेमा अलिक बताउँछु है यहाँ बसेर चाहिँ। यो गाउँ चाहिँ अब के कस्तो छ भन्दाखेरि अब तपाईँले भिडियोमा त अवश्य देखाउँछु होइन, नदेखाउने कुरै भएन होइन। त्यही भएर चाहिँ अब यो मठ मन्दिरको छेउमै बसेर म तपाईँलाई के सेयर गर्न चाहन्छु भन्दाखेरि होइन, तपाईँले चाहिँ अब फेरि यसको बारेमा एउटा कुरा भन्छु है। यो चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ नि, यो चाहिँ मठ मन्दिर हो। जुन चाहिँ छ नि तपाईँले चाहिँ, जुन चाहिँ तपाईँले चाहिँ यसरी होइन, यसरी ओम मणि पद्मे यसरी होइन, यसरी ओम मणि पद्मे। फाइनली हामी माटी काम्बोमा पुग्यौँ। यो भगवान्को नाम चाहिँ माटी काम्बो भन्छ होइन। फाइनली हामी यहाँ पुग्यो, तपाईँहरू देख्न सक्नुहुनेछ। ए फाइनली हामी यहाँ पुग्यो, थकाइ मार्दै मार्दै होइन, त्यही नै हो। अब माटी झामुमा चाहिँ पुगेर यो ढुङ्गा होइन, यो ढुङ्गा चाहिँ यसरी यहाँ चढाउनु पर्ने हुन्छ। हो त्यसरी होइन, हो त्यसरी यहाँ चढाउनु पर्ने हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। यो ढुङ्गा छ नि, यो ढुङ्गाहरू यसरी चाहिँ यहाँ चढ्नु पर्ने हुन्छ। ए हजुर बस्छ कि। फाइनल हामी माटी झामु पुगेको अवस्थामा होइन। ए यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो वरिपरि ए यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ माटी झामु होइन, यस्तो छ। अब हामी माटी झामु पुगेर पनि अब हामी पुरानो गाउँतर्फ लाग्दैछु। अनि यो चाहिँ माटी झामु हिँड्नेतर्फ हो। यो चाहिँ माटी झामु हिँड्ने, यो चाहिँ अब गाउँ पुरानो गाउँतर्फ लाने बाटो। अनि हजुरआमा चाहिँ अगाडि अगाडि जानुभएछ, अनि म चाहिँ पछाडि पछाडि हिँड्दै आएको होइन। त्यही नै हो गाइस, जिँदै जान गाह्रो छ गाइसहरू। त्यही नै हो।